सविता गर्जा मगर युट्युब च्यानलमा
सविता गर्जा मगर युट्युब च्यानलमा र मेरो ठुलो दिदी हुनुहुन्छ। के को नाम नभनेर गरेर बसेको हो र?
सबैलाई थाहा छ।
सबले थाहा भने नि के भन्नु?
नमस्कार, म सविता गर्जा मगरको ठुलो दिदी, मेरो नाम बेली थापा मगर है।
ए म नमस्कार, म सविता गर्जा मगरको माइली दिदी, मेरो नाम विष्णु थापा मगर।
ए मलाई मात्रै भन्नु पर्दैन।
नमस्कार, म सविता मगर मगरको दाइ भन्न।
धोले नमस्कार, म बुद्ध गर्जा मगर है।
आज चाहिँ के हो भनेर तपाईँहरूले टाइटल देखेर थाहा पाइसक्नुभयो। हामीले चाहिँ आज राखी लाएन किनभने हाम्रो जिजू बितेको एक महिना भएछ है भर्खर। हामी चाहिँ बर्खी छ, त्यसैले र दिदीहरू चाहिँ आयो। अब त्यस्तो केही गर्दैनौँ होला हामी, तर पनि सबैजना दाईहरूलाई रक्षाबन्धनको धेरै धेरै शुभकामना। अनि के भन्ने तपाईँहरू?
ठुलो मम्मी के भन्ने अब,
त्यसैले हामीले चाहिँ केही मनाएको छैन, त्यस्तो केही बनाएको छैन। अब मासु भात पकाउने हो अनि खाने हो।
खाने हो, जस्ट
साउनमा मासु भात खाने।
छोटो मिठो भेटघाट मात्र हो है
होइन, हामी
हाम्रो खाइ भाते, हाम्रो
हाम्रो आज।
खाइ भात हामी।
चाहिँ आज खाइ भाते रक्षाबन्धन हो है, लाई भाते होइन।
र भिडियो हेर्दै गर्नु होला, मन परेमा like comment share.
Like, comment, share and subscribe गरिदिनु होला।
म यो भिडियो अलिक ढिलो हाल्छु होला किनभने अहिले अब म बर्थडेको भिडियोहरू हाल्दैछु, त्यसैले ल यति नै हो।
बाई।
अब हामी चाहिँ खानाहरू बनाएर खान्छौँ, त्यो पनि थोरै थोरै देखाउँछौँ।
ठुली
ठुली यता हेर्नु, त्यसोको आगोमा पकाएको फाइदा यो पनि हो, बेफाइदा पनि छ नि।
यो खुट्टा आइल राखेको
ओ बेली दिदी के हो तपाईँको अगाडि त कति धेरै छ त।
हेर यो आलु दम, यो सुँगुरको मासु, यो कुखुराको मासु, पापड, चिसो, यो बाख्राको मासु, यो चाहिँ दाल।
यहाँ आलुदम छ यहाँ, अनि अरिङ्गल पनि थियो, कता लग्यो?
त्यहाँ राखेछ।
अनि बेबी कोक खै तिम्रो, खै तिम्रो खुट्टा देखाइदेऊ मलाई। खुट्टा के हो त्यो?
Kota.
के को खुट्टा हो? हाई गरिदेऊ नि त छ्यामाको भ्लगमा, नमस्ते गरिदेऊ। तिम्रो नाम के हो भनिदेऊ?
I love you भन्नु।
आइन थापा हो। तिमी कसको घर आएको आज? के खाएको तिमीले?
Papai.
स्याबास। यहाँ अरिङ्गल पनि छ, यो अरिङ्गल को खाने हो? सबै बेल दिदीको अगाडि मात्रै छ त।
सब मैले खाने हो, अनि खाएको जस्तो नि मै छु नि त, त्यही भएर मै खाने हो।
अब चाहिँ हामी खाना खान लाग्यो है। मैले तपाईँहरूलाई खानेकुरामा के के छ देखाइसक्नु भयो। खाम सब्जीहरू पापडहरू छ।
खाम खाम खाम।
खाम खाम रे।
बोलेर
कसले मिठो गरेर खाने रहेछ?
बेबी खाम खाम भन।
कसले नि देखिन्छ चिर्को।
ल
मैले वासजाममा जाम, वासजाममा जाम ठुली।
देखेन बेबीले।
ए मेरो खुर्सानी त झन् झऱ्यो।
भ्याउँछ है आन्टीले।
कस्तो मिठो भएको है
मलाई यो खानु मन लागेको रहेछ।
अचार, त्यही भएर त बनाएको। हामीले चाहिँ यो वर्ष अब राखी लाउन भएन क्यारे, खानेकुरा त खानै पर्यो।
तिमीहरूलाई झोल लामा नुन लाख नानी।
मैले झोला खाएको छैन।
मैले झोलै हाल्छु। दाइ चाहिँ खाइसक्यो अरे अघि नै, त्यही भएर त्यसले खाना खान्न भन्यो, हामी तिनजना खाएको। के मिठो लाग्यो तपाईँलाई सबभन्दा? सुँगुरको मासु मिठो लाग्यो कि कुखुराको मासु मिठो लाग्यो कि?
आलुदम।
मैले खाना मलाई
एकछिन न, मासुमा छ के कुरा? सुँगुरको मासु मिठो लाग्यो।
मलाई सबै कुरा मिठो, दाल र भात मात्र खाए पनि मिठो हुने मान्छे म, अरू सबै
अलिक दाल यहाँ छ है गोरुकोमा। ल
यसो
धरिमा
मासु खाएको झन् पल्ट मान्छे।
र यिनीहरूको
सबैलाई
मम्मी भाजी राख्यो। तपाईँ यहाँ बसेर खाना आउनु।
आमा
ए
के भयो बेबी? के हो?
तपाईँलाई के मिठो लाग्यो?
मैले जे पकाएको थिएँ त्यही मिठो लाग्यो।
सुँगुरको मासु दिदी घरबाट पकाएर ल्याउनु।
काट्ने नकाटिरहनु।
हामीले पकाएको चिज राम्रो भयो त होइन?
मैले त सबै मिठो, मैले त कुखुराको मासु खाएको, बेल दिदीले पकाएको मिठै छ।
किन अरूको गुणगान गाउने, आफ्नै गाउने?
ए सबै मन पर्ने रहेछ है पापड त।
अलि दिनु क्या ह्यान्सीलाई,
ए ह्यान्सी आयो,
दिदी नि ह्यान्सीलाई रे के त्यसो।
म दिन्छु ल ह्यान्सीलाई। जियो भयो खाने बेला दिनु क्या, दिनु पठाउनु क्या। मलाई बेल्दै दे अचार दिनु।
कालियाले क्या
आनी माइले म राख्छु ल।
मारा
अहिले भात
दियो कि मैले ह्यान्सीलाई बस।
जुस खान पाउँदैन,
अहिले फिनिस भएपछि दिने हो कि बेबी?
जुस खान पाउँदैन, त्यही बस। जाऊ जाऊ।
के गर्छ र?
भिडियोमा आउँछ त्यो फुकेको, अलि यता आएर फुक है।
छ्यामालाई देखाउने, छ्यामा गरेर है। हो यहाँ चढेर फुका है।
अनि हात धोएर बल्ल माम खान आऊ है। अनि हात धोएर बल्ल माम खाऊ है।
फुका। उता छेउमा गर।
बेला गर्ने है।
भयो भयो
भयो ल माम खान आऊ।
ल
फेरि तिम्रो जुस ह्यान्सीले
हात धोएर आऊ है।
जाऊ त हात धुन जाऊ, मामातिर जाऊ, मामाले धोइदिन्छ। ल आफै धो जाऊ।
खोइ देखेर जानकारी हिले होस्।
है।
खाल्दै पापा।
म त भात खाने भन्दा यो पक्का
अर्को पनि छ कि भित्र दिदी?
उता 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 धारामा।
छैन र पापा।
आलुदम
आलुदम दिनु रे बाबु।
बाबु नि छोयो त बानी खुट्टा।
मान्छे छोइदिन्छु।
मैले बिहान भात खाएको छैन।
अब हाम्रोमा कसको बर्थडे आउँदैछ? बेलुकाको दसैँको बेला पर्छ
यो पाल त परेछ।
दसैँ पर्छ? अनि छिटो छ यो पालि दसैँ? कति कति छ?
आउँछ।
पहिला पहिला हामी लाखे नाचेको हेर्न जाने बेला हुन्छ।
हो।
दाँत आउनु पाएको छैन, अड्केको झन् हो मिसो।
पोहोर त हाम्रो गाउँ गाउँको हो।
करार भयो।
म त गाउँ गएको जस्तै लाग्यो।
पोहोर हो क्या।
आज नि नचाउँछ।
ठुली भात खान्छ।
मन लाग्छ तर मलाई, तर म बजार जानै होला कि जाने।
गाई जात्रा।
त्यही पनि बेलबास मामा घर गएर आउँदा हो क्या।
मम्मीले
हो कि होइन बुद्धि?
जहिले त्यसको भोलिपल्ट हामी गएको हुन्छ होइन, पञ्चमीको दिनमा
जान्थ्यो अनि फेरि लाखे नाचेको हेर्न गएको साथै के भएको साथै?
म खान्न।
गएर आउँदा लान्थ्यो कि हामीलाई।
को हो डराएको? अनि हो डराएको?
म पनि हो एकचोटि त त्यो
हेडमास्टरले मोबाइल ताकेछ।
गरेर आफूतिर
हो, त्यस्तो भएको र यो र म यताबाट उता जान खोजेको थिएँ कि के हो, सँगै हुन खोजेको थियो कि ठ्याक्कै हामी नि हिँड्नु लाखे
पापा त गौरव।
कति धेरै खान्छौँ?
मैले सुक्खा सुक्खा खानु
छ त।
मलाई आइन लाखे देखेर डराउँछ डराउँदैन होला भन्ने लागिरहेको छ। अठुले वासीले नि मिसो छ।
मैले
बेलानी।
हड्डीले काल्नु खाने। ल पाउँछ।
मलाई ठुली।
मैले अर्को दिन खाएको कसम हेरो।
ओ झुटो कसम नखानु है।
कति नि मिठो भएको छ मैले भने एक थाल खाइसक्यो। अनि मेसो सुइजेको त नामिसा मात्रै चाहिँ।
मिसो खाने जेसीलाई जेनी जेनी मासीलाई लो।
नानी, ए नानी।
आलु
मेसो सुजेको।
मैले त्यही भएर पिरो नबनाएको यो सबै अर्को ल्याउनु। पापड कति खान्छ म भित्रबाट ल्याइदिन्छु खानु भयो। कुखुराको झोल बनाउनु रहेछ, दाल नपकाइ नि हुने रहेछ है। तर फेरि बाबुले खान्छ भने। ओ बेबी, तिम्रो खुट्टा खाइदिउँ न?
मलाई त मम्मी यो नखाऊ है भनेको त
कति बेला खाने हो त?
बाबुलाई मिसा खा,
गोसेको
म दिन्छु है तिमीलाई। एक दिन मोमो च्यालेन्ज गरौँ है।
अलि किने ल्याएर है।
दिन्छु
मलाई यो भात फाल्यो भनेर गाली नगर्नु होला, मैले भात खान भन्दा नि सवितालाई हाल्नु
बेल दिदी, मैले के भन्नु, अब चाहिँ हामी खाना खाइसक्यो। काली दिदीले सिद्धिन भनिसक्यो, मैले पनि सिद्धिनँ। बेल दिदी हो ज्ञानी विचार सक्दै सकाउनु, मासु मात्रै सकाएन छ। ल अब के के गर्छु म त्यसपछि देखाउँछु ल। अब चाहिँ हामी टिकटक बनाउन लागेको ल। को हो त अड्केको?
सबजना टिकटक स्टार परेको।
म त होइन, यिनीहरूले जबरजस्ती बनाउन लान्छन् मलाई।
मेरो कपाल यता ल्याउनु न।
ल ल ल ल ल, यता पनि ल्याऊ।
अब चाहिँ हामी घाँस काट्न जाने हो है।
यसले कसको कपाल लिएको हो?
हामी चाहिँ टिकटक बनाउन लागेको, टिकटक बनाएर भएपछि चाहिँ घाँस काट्न जाने।
ल कसले छिटो घाँस काट्छ कम्पिटिसन गर्ने।
ल जाउँ ल है त।
ल, मैले त कति वर्ष भइसक्यो।
नानी चारजना देखि त
सुषमा पनि देखाउने हो?
होइन क्या, हामी तिनजना।
ए अँ।
बेबी त्यस्तो नगर। ल अब चाहिँ हामी घाँस काट्न जानु लागेको है। तिमीहरू घाँस गुरुबाट देखाओ।
मैले त नालो पनि लिएछ, यो दुइटा आल्छिनी घाँस काटेर किने बोकेर काटेर
होइन अब धेरै धेरै काट्दैन नि त हामीले। अनि जसले नाम्लो लिन्छ त्यसले बोक्छ भनेर हामीले चाहिँ नाम्लो लिएको छैन।
ल एक भारी काट्ने यिनीहरू दुइटा बुवाहरू ल्याएछ।
अब चाहिँ मैले चाहिँ एउटा हातको पन्जै पाएन, एउटा मात्रै ल्याएको छु ल।
ल है, यसको मात्रै हात राम्रो हुने भयो हाम्रो, नराम्रो त्यही पनि हाम्रो पन्जा नलाउँदा नि यसको भन्दा राम्रो हुन्छ।
बारे तर तपाईँको त राम्रै छ कि काली दिदी?
हात त राम्रो छ नानी, मान्छे नराम्रो भएपछि मेरो जति
ओए यहाँ घाँस काटेर राखेको रहेछ त, कसले हो?
मम्मीको
मम्मीले त थुप्रै घाँस काट्नु भएछ त, यहाँ पनि काटेर राख्नु भएको छ। Thank you so much for watching. आजको भिडियो यति नै थियो। मैले चाहिँ यो अघिको भिडियो इन गरेको थिएन कि, किनभने मैले घाँस काटेको पनि जोड्ने भनेर इन गरेको थिएन, तर घाँस काटेको भिडियो लामो भयो, त्यसैले भिडियो
भिडियो लामो भयो, घाँस काट्ने भन्दा कुरा मात्रै धेरै भयो हाम्रो, त्यही भएर भिडियो लामो भयो।
होइन त्यो भिडियो त हेर्नुहुन्छ नि त, र त्यसैले भिडियो चाहिँ यति नै थियो। सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ फेरि पनि जनै पुर्णिमाको धेरै धेरै शुभकामना छ। र यो पालि चाहिँ हाम्रो जनै पुर्णिमा थिएन, म तपाईँहरूलाई भनिसकेँ।
खानै पुर्णिमा मात्रै थियो, खाने मात्रै।
त्यसैले जो जो जहाँ हुनुहुन्छ, जहाँ जहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, तपाईँहरूलाई मन परेमा सविता गर्जा मगर युट्युब च्यानललाई like, comment, share and subscribe गरिदिनु होला भन्न चाहन्छु।
ल त्यही हो।
फेरि साउन मनी कति धेरै मासु खाएको नभन्नु होला, हामीलाई साउन पनि थाहा छैन, व्रत पनि थाहा छैन। कहिले कहिले रिसाएर भातै नखाएर भएर बस्या होला, व्रत भनेर चाहिँ नखाएर बसेको छैन तिनजनै।
अहिले
म त बसेको छु क्या उहिले उहिले दिदीहरूसँग हेरेर।
हो त्यही हो, मैले चाहिँ आफूले थाहा पाएर व्रत होइन, व्रत बस्नु नराम्रो भन्न खोजेको होइन, तर हामीहरू चाहिँ
खै म थाहा पाएको छैन, हामीले जाने छैन।
हामी चाहिँ पुरा मगर मात्र छ होइन हाम्रो समुदायमा।
बस्दैनौँ। ए हात दुख्यो
यस्तो उस्तो भन्ने हामीलाई केही पनि
तर
होइन, मगर गुरुङ जे भयो नि बस्नेहरू त बस्छ क्या।
थाहा छैन के, होइन कि हामीलाई थाहै छैन कि हाम्रो सोसाइटीमा त्यो भन्ने कुरा थाहै छैन नि त सानैबाट हामीलाई।
होइन, यहाँको चलन अलि छुट्टै छ सानो। हाम्रो घरतिर चाहिँ यही मगरहरू पनि के दिदी, त्यहाँ छेत्री बाहुन धेरै भएर कस्तो चलन छ कि छुट्टै।
त्यस्तो केही उ नभएर हाम्रो यहाँ चाहिँ थाहै भएन कि हामीलाई सानैबाट, त्यही भएर।
ल
अर्को चप्पल।
त्यसैले व्रत बस्ने बस्दैन। ल bye bye, love you all. फेरि अर्को भिडियोमा भेटौँला।
Bye bye.
Bye baby, bye baby, माया गरिदेऊ एकचोटि।
वा, कति मिठो माया।
कहाँ आउनु भएको हजुर? यो त मेरो छ्यामा हो नि त। होइन, मेरो छ्यामा हो।
मम्मीको सबिता हो अरे।